नमस्कार, योहो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आफ्नो कार्यकालमा भारत र चीनसँगको सम्बन्ध सन्तुलित रहने नवनियुक्त परराष्ट्रमन्त्री खड्काको भनाई। संयुक्त राष्ट्र संघको महासभामा एमसीसीबारे छलफल नहुने स्पष्ट। लक्ष्यभन्दा करिब आधा घटाएर एडिबीले गर्यो आर्थिक वृद्धि दरको प्रक्षेपण। नेपालमा चालु आर्थिक वर्षमा 4% मात्र वृद्धि दर, मुद्रास्फीति 5% माथि पुग्ने अनुमान। र अमेरिका र चीनलाई वार्ताका लागि संयुक्त राष्ट्र संघको आग्रह। तिक्तताले विश्व विभाजित हुँदै गएको भनाई। अमेरिका, बेलायत र अस्ट्रेलिया बीच भएको पनडुब्बी सम्झौताको चौतर्फी विरोध। अब समाचार विस्तारमा। नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले आफ्नो कार्यकालमा भारत र चीनसँगको सम्बन्ध अत्यन्तै सन्तुलित हुने बताउनु भएको छ। आज अपराह्न सिंहदरबार स्थित परराष्ट्र मन्त्रालय पुगेर पदभार ग्रहण गर्नुभएका परराष्ट्र मन्त्री खड्काले सञ्चारकर्मीहरूमा छिमेकी दुई मुलुक भारत र चीनसँगको सम्बन्ध अत्यन्तै सुमधुर, अत्यन्तै घनिष्ठ, मैत्रीपूर्ण र अत्यन्तै सन्तुलित हुने बताउनु भएको हो। उहाँले परराष्ट्र नीति कुनै दल विशेषको नहुने उल्लेख गर्दै राष्ट्रिय सहमतिका साथ अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। मन्त्री खड्काले राष्ट्रिय हितलाई केन्द्रमा राखेर परराष्ट्र सम्बन्धलाई अघि बढाउने काममा आफू केन्द्रित भएर लाग्ने पनि बताउनुभयो। उहाँले एमसीसी लगायतका जल्दा बल्दा समस्या समाधानका लागि राष्ट्रिय सहमति कायम गर्दै राष्ट्रिय हित अनुकूलका कामलाई मात्रै अघि बढाउने पनि प्रश्न पार्नुभयो। नवनियुक्त परराष्ट्र मन्त्री खड्काले संयुक्त राष्ट्र संघको महासभामा एमसीसीबारे छलफल नहुने पनि स्पष्ट पार्नुभयो। उहाँले त्यस अवसरमा विश्वको विभिन्न देशका परराष्ट्र मन्त्रीहरूसँग द्विपक्षीय हितका विषयमा छलफल हुने पनि बताउनुभयो। नवनियुक्त परराष्ट्र मन्त्री खड्काले आफू संयुक्त राष्ट्र संघको महासभाको बैठकमा भाग लिएर आएपछि विभिन्न देशमा राजदूत नियुक्तिको प्रक्रिया अघि बढाउने जानकारी समेत दिनुभयो। एसियाली विकास बैंक एडिबीले चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर 4.1% रहने प्रक्षेपण गरेको छ। सरकारले 4% को वृद्धि दर हुने भनेर आकलन गरे पनि एडिबीको सरकारले 7% को वृद्धि दर हुने भनेर आकलन गरे पनि एडिबीको प्रक्षेपणमा 4.1% रहने उल्लेख छ। सरकारको प्रक्षेपणको तुलनामा करिब आधा कम मात्र लक्ष्य भेट्ने अनुमान बहुराष्ट्रिय निकायको छ। एसियाली विकास बैंकका नेपाल निर्देशक अनौड काचोइसले नेपालमा जारी कोरोना विरुद्धको खोप अभियानले विकासको गतिमा ठूलो समर्थन मिल्ने बताएका छन्। यो आर्थिक सुधारका लागि समेत महत्त्वपूर्ण हुने उनको भनाइ छ। कोभिड-19को घट्दो क्रम र आर्थिक गतिविधिमा भएको सुधारले आर्थिक वृद्धिमा सहयोग पुग्ने एडिबीले बताएको छ। यो वर्ष मुद्रास्फीति भने 5.2% सम्म पुग्ने अनुमान छ। अघिल्लो आर्थिक वर्षमा मुद्रास्फीति 3.6% मात्र रहेको छ। पछिल्लो 24 घण्टामा 1478 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 11,076 PCR परीक्षण गर्दा 1251 जना र 2863 एन्टिजेन परीक्षण गर्दा 227 गरी 1478 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 6 जनाको मृत्यु भएको छ भने 1630 जना निको भएका छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल स्टक एक्सचेन्ज नेप्से साताको कारोबारको चौथो दिन आज उच्च अङ्कले वृद्धि भएको छ। आज नेप्से 104.88 अङ्कले बढेर 2816.95 बिन्दुमा पुगेको हो। त्यस्तै आज नेप्सेमा उच्च अङ्कको वृद्धि आए पनि कारोबार रकम भने बढ्न सकेन। आज 6 अर्ब 17 करोड 93 लाख बराबरको कारोबार भएको छ। आज कारोबार भएका सबै समूहमा सुधार आएको छ। कारोबारको आधारमा आज सबैभन्दा बढी Arun valley hydro power development कम्पनीको भएको छ। यस कम्पनीको आज 23 करोड भन्दा बढीको कारोबार भएको छ। नेप्सेका अनुसार आज कारोबार भएका 25 कम्पनीको सेयर मूल्यमा उच्च वृद्धि भएको छ। संयुक्त राष्ट्र संघ युएनले अमेरिका र चीनलाई वार्ताका लागि आग्रह गरेको छ।
पछिल्लो समय दुई देशबीच विवाद बढ्दै गएका बेला संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरसले अमेरिका र चीनलाई वार्तामा संलग्न हुन आग्रह गरेका हुन्। उनले तिक्तता र अन्य यस्तै गतिविधिले विश्व विभाजित हुँदै जान सक्नेतर्फ पनि सचेत हुनुपर्नेमा जोड दिए। महासचिव गुटेरसले अहिले देखिएको विवाद प्रारम्भिक बिन्दु रहेको भन्दै शीतयुद्धको तुलनामा यसबारेमा धेरै कम पूर्वानुमान गर्न सकिने बताए। गुटेरसले संयुक्त राष्ट्रसङ्घ महासभामा आपसी विश्वासलाई पुनर्स्थापित गरी आशालाई प्रेरित गर्न एक आपसमा सहयोगको आवश्यकता रहेको समेत उल्लेख गरेको समाचार संस्था एएफपीले जनाएको छ। अमेरिका, बेलायत र अस्ट्रेलियाबीच भएको परमाणु पनडुब्बी सम्झौतालाई लिएर विवाद बढेको छ। त्रिदेशीय सम्झौताले क्षेत्रीय शान्ति र स्थायित्वलाई कमजोर पार्ने भन्दै चीनले कडा विरोध गर्दै आएको छ। त्यस्तै सम्झौतामा आपत्ति जनाउँदै फ्रान्सले अस्ट्रेलिया र अमेरिकामा रहेका राजदूतलाई फिर्ता बोलाएको छ। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।